यहाँ छानामा हुँदा हुँदै म रुन पर्यो। मेरै जग्गा 5जना 3जना मान्छे हर प्रयास गर्ने सकिनँ मैले। अब भिजिबिलिटी भने कुहिरो यो हो, मलाई थाहा छ।
कुहिरो उमालो।
त्यस्तो केही थिएन। 7 बजे छ।
तर पछि के आयो भने एक्कासी उयो रुख देख्नुभयो, यहाँ देखाउनु त सर एकचोटि, यो रुख छ नि, यो ठुलो हो, यो रुख आयो। अनि त्यसपछि त्यो हेम पाइप पनि त्यस्तै ठुलो आयो क्या। अनि फोर्स पावरमा पानीमा आएको बेलामा चाहिँ त्यो सँगै आएर चाहिँ ड्याममा हान्दा चाहिँ त्यो बम पड्काएको जस्तो पड्क्यो क्या त्यो।
त्यो दिन चाहिँ हामी कसरी बाँच्यो भने म त्योभन्दा 2-3 दिन अगाडि सन्चो थिएन, सन्चो नभएको कारणले म आउन सकिनँ। अनि त्यही भएर नि उहाँ चाहिँ मेरो श्रीमान चाहिँ त्योभन्दा अगाडि 2-3 दिन बनाएको बलक बाँकी थियो बाहिर निकाल्नलाई, त्यो निकाल्नलाई आउनुभयो। बिहिबार अलिअलि पानी पर्दै थियो नि, त्यो सामान निकालेर जानुभयो। अनि शुक्रबारदेखि ठुलो पानी पऱ्यो भएर हामी आइएन, त्यस कारणले हामी चाहिँ बच्न सफल भयौँ। उहाँहरू चाहिँ अब बस्ने खाने सबै यहीँ गर्नु भएर उहाँहरू चाहिँ अब बच्न सफल हुनु भएन। हामी चाहिँ अब उतै माथि चाबुगाउँमा बस्थ्यौँ, अनि बिहान आउने बेलुका जाने गर्थ्यौँ। अनि त्यो दिन चाहिँ म सन्चो नभएर आउन सकिनँ। अनि त्यस कारणले बिहिबार चाहिँ उहाँहरू अलिकति बलक निकालेर जानुभयो। शुक्रबारदेखि पानी आयो, पानी पऱ्यो, बाहिर निस्किन सकेन। पानी रोक्यो भने चाहिँ जाने भन्ने चाहिँ सोचेको थियौँ। अब पानी परेको परेको कारण भएर हामी चाहिँ आउन सकेन। अनि त्यस कारणले बच्न सफल भयौँ हामी चाहिँ। साउको क्षति भयो हाम्रो भएन, तर उहाँहरूको हुन र हाम्रो हुन एकै जस्तो भयो क्या, किनभने हामीले उहाँहरूले गर्दाखेरि व्यवसाय पाएको थियौँ, अब उहाँहरूको सामानै क्षति भयो, त्यस कारणले हामी पनि अलिक दुःखी नै छौँ। हामीलाई धेरै अलिक गम्भीरै जस्तो महसुस जस्तो अब जस्तोसुकै भए पनि देखेको, अब चिनजान नभए पनि यहाँ आउनुहुन्थ्यो, यसो कामसाम गरिदिनुहुन्थ्यो। उहाँको अब परिवारै गयो भन्दाखेरि हामीलाई नमजा लागेको थियो क्या, लागेको थियो बच्चा गयो भने तैपनि उहाँको यसो देखभेट हुँदा पनि मन अलि ऊ हुन्छ कि नराम्रो लाग्छ उहाँलाई देख्दा। अब आफ्नो बच्चा जस्तो घुमाउनु पर्दाखेरि चाडबाडको मुखमा आएर बच्चा जस्तो यस्तो भेलबाडी घुमाउनु पर्दाखेरि अलिक नमजा लाग्छ। आफ्नो र अर्काको एकै सोच्नुपर्छ, बच्चाहरू परिवार भनेको कुरो होइन, अनि नमजा लाग्छ त्यस्तै।
197लाई फोन नलाग्ने छुट्टै, 100लाई फोन नलाग्ने छुट्टै। अनि यिनीहरूको काम के हो? यिनीहरूको यो राज्य जसरी चलाइरहेछन् नि, यो चाहिँ राम्रो लागेन। 100मा त छोरालाई मैले भैँसपेटी पुलिस चौकीमा पठाएँ। हामी 3जना छौँ, हामीलाई कुनै एयरलाइन्सको नम्बर थाहा छैन, एउटा राइट ल ल थाहा छैन होला। तर यहाँ छानामा हुँदा हुँदै म रुन पर्यो। मेरै जग्गा 5जना 3जना मान्छे हर प्रयास गर्ने सकिनँ मैले। यो राज्य कस्तो, यो राज्य, यो केपी, यो शेरबहादुर, यो काङ्ग्रेस, यो म 84मा सबै बढाएर दिन्छु। मेरो लक्ष्य बढाएर नबढाएर थाहा छैन। यो दुई यी पार्टीहरू राख्दिनँ। मलाई मन परेको नेता भने बालेन शाह हो, पृथ्वीनारायण शाह हो। एकीकृत गर्नुभयो नि सबै राज्य। तर यी जम्मै 84मा जस्तो अमेरिकाबाट भाग्न पर्यो केपी, यो शेर हो, बोल्न नजान्ने, यो आर्जु राणा हो, नेपालीलाई भुटानी बनाएर बेच्ने, यो के यो आर्जु जम्मै बिगार्ने यो हो। यिनीहरूलाई पैसा कति चाहियो भने यो होइन, अलिकति खाना दाल भात तरकारी खाने होइन भने यिनीहरू के को लागि बचाइरहेछन् भने ओ गिरिजा मरेर गयो, के चाहिँ लछारियो। यिनीहरूलाई तातो तेलमा उहाँ पनि दुःख पाइन्छ, यिनीहरूले दुःख पाउँछन्। मेरो विचार यति हो।
दाइ नमस्ते,
हजुर नमस्ते,
हजुरको शुभ नाम?
मेरो ईश्वर केसी।
हजुर चाहिँ यहाँको के जग्गा धनी?
हजुर
एकचोटि बताइदिनुहोस् न, यहाँ तपाईँको के के थियो पहिले होइन, र कतिजना मान्छेहरू तपाईँको मान्छे भन्दै हुनुहुन्छ?
हजुर हजुर, 5जना थिए, 5जना थिए।
हाताहात भयो नि त जस्तो मान्छेहरू होइन।
मैले जति गुहार गरेँ नि कोही पनि प्रशासन कोही पनि आएनन्। लास्टमा ऊ माथि चाहिँ दुईचोटि हेलिकप्टर आयो, त्यो नि सशस्त्रमा र पुलिसमा जागिर हुनुहुनेछ छोराहरू, त्यो होटलमा हिजो गएको थिएँ। उहाँहरूले रिक्वेस्ट गरेर लोकेसन दिनु म पठाइदिन्छु भने एउटा फर्क्यो, अर्को आएर उद्धार गरेर त्यहाँबाट नि त्यो अलि ढल्किएको छ घर, यो हिमपाइप देख्नुभयो नि, यहाँबाट उद्धार गरेर लिएर गयो भनौँ न। यहाँ चाहिँ एउटा हाम्रो काभ्रेको 9को एउटा भाइले एकदम हिम्मत, ऊ डबल हिरो फेरि किन भन्नु न, त्यो 1 लाख रुपियाँ एउटा ब्याङ्कले दिएको, पुष्पकमल दाले दोसल्ला मात्रै उडाइदिएको हो। 1 लाख रुपियाँ दिए, म यो बाढी पीडितलाई दिन्छु भनेर डबल हिरो त्यो भाइ काभ्रेको भाइ डबल हिरो तिमीहरूलाई त्यसलाई म यहीँबाट सेलेक्ट गर्छु।
तिमालको भाइ। त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यो दिन
यहाँबाट खिच्दै थिएँ म बिजुल खिच्दै, अनि ऊ त्यो व्हाइट हाउसमा ऊ त्यो घरमा गएर पुलिसलाई 197 यी चाहिँ कहाँ मरेका भने, यी चाहिँ कहाँ मरेका, 100ले पैसा उठाए, छोरालाई फेरि चौकी पठाएँ भैँसीपाटी, 3 जना छौँ हजुर, एयरलाइन्सको नम्बर छैन, हेलिकप्टर मेरो प्राइभेट खर्चमा जति परोस् भन्दाखेरि केही सिप लागेन मेरो त।
तपाईँ पनि खिच्दै हुनुहुन्थ्यो? हजुर। जस्तो यहाँ मन्त्रीहरू आउनुभयो के भन्छ मन्त्रीहरू
कोही आएन, त्यही एउटा हेडक्वार्टर दुईचोटि आयो त्यति हो। त्यो पनि त्यो सशस्त्र र पुलिसहरू छन्, ऊ त्यो घर देख्नु नि त्यो होटेलमा छोराहरू मेरो जागिर थिए,
जागिरे भएर चाहिँ उसले ऊ आएको होइन?
हाकिमलाई फोन गरेर लोकेसन देऊ म पठाइदिन्छु भनेर उसले बोलायो। ल
जस्तो त्यहाँ त्यो दिन चाहिँ यहाँ भिजिबिलिटी भनेर यस्तो भएन हो, स्यामसुङै थियो।
केही छैन, सब क्लियर छ। यो सरकारको गलत कुरा हो। भिजिबिलिटी भने मलाई थाहा छ, जस्तो बङ्गलादेश विमान एउटा एक्सिडेन्ट हो नि, अब भिजिबिलिटी भने कुहिरो यो हो।
हो, कुहिरो पहेँलो
मलाई थाहा छ। त्यस्तो केही थिएन। 7 बजे छ,
बिहानको 7 बजे।
हजुर हजुर यस्तो ल समथिङ त्यस्तो थियो। यो होइन, यो सरकारले यो म भन्नु, म त अब एड गर्दै हिँड्ने हो। यो दुईवटा यी छ नि, 57 सालदेखि शेरबहादुर देउपा प्रधानमन्त्री, राइट, ढुङ्गा दिँदा हिरा बनाएर छाडिदियो एउटा देशको मान्छेले, यसलाई हिरै दिँदाखेरि ढुङ्गा बनाएर छाडिदियो के शेरबहादुर देउपाले। यस्तो
अनि यो जस्तो तपाईँको चाहिँ कति थियो जग्गा? जग्गा चाहिँ कति थियो?
छैन।
6 आना। त्यो चाहिँ भाडामा दिनुभएको थियो।
हजुर
अनि जस्तो त्यहाँको तपाईँ के कारखाना थियो भन्नुभयो?
गिरिल, हजुर।
ग्रिल कारखाना। कतिजना ऊ थियो तपाईँको स्टाफ चाहिँ?
एउटा पाहुना आएछन्, दुईवटा बच्चा, दुई दाजुभाइ, एउटा पाहुना, 5 जना भए। अनि एउटाले च्यापेर यहाँ बाई बाई गर्दै गयो। म हेरेँ हेरेँ भई, म अब बल भइदिए म जान्थेँ होला, बल छैन अब गर्न सक्दिनँ, यही खोला तर्न नसकेर हो, एउटा लट्ठी टेक्नु पऱ्यो अहिलेको खोला नि। बल भइदिए जान्थेँ, म नि मार्सल आर्ट खेलाडी हो, सबै थियो, तर हेरे हेरै गर्नु पऱ्यो। अनि त्यो तिमालको भाइले जोगाइदिनु भयो।
एउटा बच्चा र
बच्चा यसरी च्यापे, ऊ त पानी खाइसकेको रहेछ। अनि ल्याएर दुई
उसको बुवासँग बच्चा कि कोसँग? बुवा र काका चाहिँ बच्यो?
काका छ होइन, बुवा नि बच्यो, एउटा बच्चा र ऊ साथी, यहाँ साथी पाहुना आएर छ क्या, बचेन,
बुवा बच्यो। ए पाहुना चाहिँ बच्यो, बचेन।
बाउ बच्यो, काका बच्यो, छोरी एउटा बचे, अनि यी 3 जना बचे। अनि त्यसले उसलाई सबै थाहा रहेछ, रोसी खोलामा पौडी खेलिरहेको होइन। अनि पेटामा थिचेपछि यो
सुनकोसीमा पौडी खेलेको।
अहो धमिलो पानी दुईचोटि निकालेपछि होस आएपछि बाबा खोइ, मलाई रुनु मन लाग्छ। ल हस्,
भनेपछि त्यतिखेर यहीँ हुनुहुन्थ्यो तपाईँ?
म ऊ त्यहाँ अब गर्ने के,
हेरेको हेरै हुनुभयो, हेरेको हेरै, उपाय थिएन।
त्यत्रो भैँसेपाटी पुलिस कहाँ छोरालाई पठाएँ, कुनै एउटा धनी व्यक्तिलाई फोन गरेँ मैले, तपाईँ त प्लेनहरू चढ्ने यताउति 3टा चारवटा घर 1 लाख रुपियाँ कमाउने मान्छे, एउटा एयरलाइन्स म खर्च गर्छु।
भाइ नमस्ते, भाइको परिचय?
नमस्ते हजुर, मेरो नाम चाहिँ उत्तम मगर हो अनि मेरो घर चाहिँ यता माथि नकिपोट।
भनेपछि गङ्गा दाईको छोरा।
हजुर हजुर
अब यो तपाईँहरूको यहाँ त धेरै क्षति भयो भन्ने चाहिँ अस्ति बुवाले कुरा गर्नुभएको थियो होइन?
हजुर।
के के क्षति भयो, के के पाइयो, के के प्रयोग गर्नु मिल्ने भयो नमिल्ने भयो, एकचोटि तपाईँले जानकारी गराउनु।
अब हाम्रो क्षतिको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यहाँ बनाएको इँटाहरू थियो, होइन, स्टकको सामानहरू थियो र कति चाहिँ हामीले अर्डर पैसा पेमेन्ट लिइसकेको तर सामान चाहिँ नपठाएकोहरू पनि थियो क्या, तिनीहरू गयो।
हजुर,
अनि मेसिनहरू, यो एउटा मेसिन भेट्यो यहाँ होइन, यो चाहिँ इँटा बनाउने मेसिन, इन्टरलक इँटा बनाउने मेसिन हो, यो भेटियो।
यो के मेसिन हो? हजुर हजुर हजुर,
अनि यो मिक्सर भेटियो। अनि यो बगेन यहाँभित्र भएको चाहिँ अब लगभग छ होला यहाँ, किन भन्दा यहाँ पानीले पुरेको, खन्न बाँकी छ, डोजर ल्याएर खन्न बाँकी छ।
अझै खन्नु बाँकी छ।
यो चाहिँ बिग्रिन्छ भनेर हातले खनेको।
के डोजर अहिले आउँछ तपाईँको?
डोजर अघि खन्ने भनेको थियो, यतापट्टि अब यता कबाडी र यो ग्रिल कारखानाको मान्छेसँग हामीले मिलेर गर्नुपर्ने हो, त्यही भएर उहाँहरूले चाहिँ अहिले नगरौँ भोलि मात्र गरौँ भन्नुभयो, त्यही भएर भोलि गरौँ।
ए भनेपछि यो सामान पाइए, सामान काम लाग्छ त?
यो काम लाग्छ, यो फलाम हो, यसमा बिजुली जडित सामान केही पनि छैन होइन।
हजुर हजुर,
यो चाहिँ म्यानुअल मेसिन भएको यो काम दिन्छ। अर्को हाम्रो तर त्यो त मेसिनै गयो, त्यो भाइब्रेटर थियो कि त्यो अर्को ब्लक बनाउने भाइब्रेटर, अनि त्यसपछि त्यो छान्ने मेसिन थियो, माटो छान्ने क्या, त्यो मेसिन चाहिँ इलेक्ट्रिकबाट चल्थ्यो, बिजुलीबाट हो।
भाइब्रेटर चाहिँ
यो चाहिँ काम लाग्दैन थियो भने त्यो चाहिँ बगाएर कता लग्यो थाहा छैन। अनि यो मिक्सर पनि अब यो पनि हेर्नुपर्छ, यसको पछाडिको चाहिँ मोटर छ होइन, अब के हुन्छ हेर्नु, मोटर चेन्ज गर्नुपर्ने हुन्छ, नत्र त्यो मोटरलाई चाहिँ खोलखाल गरेर त्यो मजाले सुकाएर चाहिँ फेरि त्यो इलेक्ट्रिसिटी कनेक्ट गर्दा कतै हुन्छ कि भन्ने कुरो।
भनेपछि यो तपाईँको चाहिँ ठुलो चाहिँ यो रुखले गर्दाखेरि तपाईँको बचाएछ होइन?
हजुर, यो कुरा के हो भने अस्ति तपाईँले त्यो एउटा भाइरल भिडियो हेर्नुभयो नि होइन, तपाईँहरूले पनि हाल्नुभयो होला त्यो त्यतिखेर चाहिँ त्यहाँ एउटा पक्की थियो घर थियो क्या, त्यहाँ चाहिँ मेरो अफिस थियो, म त्यहाँ बस्थेँ, हाम्रो कार्यालय त्यहाँ थियो।
हजुर हजुर, हजुर
अनि त्यो चाहिँ हामीले यो इन्टरलक इँटाकै बनाएको थियौँ। अनि त्योलाई चाहिँ बाढीले केही गरेको थिएन, उनीहरू माथि त्यहाँ शरण लिइरहेको थियो। तर पछि के आयो भने एक्कासी उयो रुख देख्नुभयो यहाँ, देखाउनु त सर एकचोटि, यो रुख छ नि यो ठुलो हो, यो रुख आयो।
हजुर,
अनि त्यसपछि त्यो हेम पाइप पनि त्यस्तै ठुलो आयो क्या, अनि फोर्स पावरमा पानीमा आएको बेलामा चाहिँ त्यो सँगै आएर चाहिँ ड्याममा हान्दा चाहिँ त्यो बम पड्काएको जस्तो पड्क्यो क्या त्यो।
त्यो मान्छे उभिएको ऊ नै लड्यो।
त्यही पड्काइदियो, भत्काइदियो भनौँ न। अनि त्यो भत्किसकेपछि चाहिँ सबैजना तल झर्नुभयो, अनि कति बाँध्नुभयो, कति चाहिँ अब भेटा छैन।
यो तपाईँको वडामा जानकारी गरिसक्नु भएन?
वडामा हामीले जानकारी गराइसकेका हो,
जस्तो आउनु भएको छैन सर्वे गर्नलाई, डिटेल लिस्टिङ गर्नलाई, जस्तो विपद व्यवस्थापन भन्ने पनि छ होइन, त्यहाँतिर पनि खबर गर्नुभएको छैन?
आउनु भएको छैन, अहिले चाहिँ आउनु भएको छैन। हजुर, हामीले खबरहरू गरिरहेछौँ, हामीले गरिरहेछौँ होइन, हामीले सक्दो अब प्रयास गरिरहेछौँ।
के भन्नुभयो वडा सदस्यले, के भन्नुभयो?
वडा सदस्यज्यू एकजना हुनुहुन्थ्यो, उहाँको नाम मैले बिर्सेँ होइन, उहाँले चाहिँ
अध्यक्ष कि वडा अध्यक्ष कि वडा सदस्य?
वडा अध्यक्षसँग चाहिँ अब म मेरो कुरा भएको छैन, मेरो बुवाले चाहिँ कुरा गर्नुभएको थियो, उहाँसँगै कुरा थाहा होला होइन। तर अब सदस्यसँग चाहिँ कुरा हुँदा चाहिँ उहाँले चाहिँ अब भोलि डोजर आउँछ भन्ने कुरा गर्नुभएको छ।
भोलि आउँछ।
हजुर, तर आजै पनि खोज्नु उहाँले भन्नुभएको थियो, तर आज चाहिँ उहाँहरूले मान्नु भएन क्या, उहाँहरूको सामान पानी छ नि त यहाँ। अनि यहाँ तपाईँले उहाँ डोजर यहाँ देख्नुभयो नि सर होइन, त्यो ट्रक डुबेको छ नि, ट्रकमा त्यो गाई पनि मरेको देख्नुभयो होला।
ए गाई मरेछ?
गाई पनि पुरिएको छ त्यहाँ, अहिले देखाउनु होला तपाईँले त्यो पनि होइन।
ए
अनि त्यस्तो छ। अनि यो गइसकेपछि त्यस्तो भयो सर, अब एकदमै यो घाटा पनि भयो होइन, एकदमै सबभन्दा ठुलो ज्यान जोगिनु हो। तर नेपाल सरकारले चाहिँ के गर्नु पर्थ्यो भने अब उहाँले पनि अस्ति त्यो हाम्रो रबिन सर हुनुहुन्छ नि उता कारखाना, उहाँले पनि के भन्दै हुनुहुन्थ्यो भने अब मेरो छोरी घुम्यो, अब यताउति सबै घुम्यो, त्यसमा भन्दा नि यो आर्थिक यो प्राकृतिक विपत्ति जतिखेर पनि आउन सक्छ, तर 4-4 घन्टामा नि मलाई उद्धार गर्न सकेन होइन, त्यो चाहिँ एकदम दुःख लाग्छ भन्नुभयो।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
उहाँ अहिले यहीँ हुनुहुन्थ्यो होइन, अनि वडातिर जानुभयो होला अहिले उहाँ।
ए हवस् हवस् हवस्, धन्यवाद। हामी यो तपाईँहरूको चाहिँ फलोअपको लागि हो, अस्ति हामीले ल्याएको थियौँ होइन।
हजुर हजुर,
तपाईँहरूको धेरै धेरै क्षति भयो यहाँ, सबभन्दा बढी यो वरिपरि यो लोकेसनमा चाहिँ तपाईँको क्षति भएको रहेछ, त्यही भएर हामीले फलोअपको लागि आएको हो होइन।
यो तिनवटामा चाहिँ हाम्रै हो। हजुर हजुर,
एकचोटि अब सरकारले के भन्नुहुन्छ तपाईँले एउटा युवा भएको नाताले?
अब सरकारलाई भनेपछि अब अहिलेको व्यवस्था अनुसार चाहिँ सरकारलाई चाहिँ हामीले नै बनाएको हो होइन। अब योभन्दा अगाडिको विषयमा भए पनि चाहिँ हामीले ढुङ्गा मुढा गरेर गर्नुहुन्थ्यो होला, तर अहिले त अब हामीले नै भोट दिएर पठाएको हो होइन। अब उहाँले चाहिँ के गर्नु पर्यो भने चाहिँ अब जति सक्दो चाहिँ राहत नपुगेकाहरूलाई चाहिँ राहत वितरण गरिदिनु पर्यो, र कतिले चाहिँ अब राहत होइन हामीलाई चाहिँ बरु यस्तो हटाइदिनु मात्र सहयोग गर्नु पनि भन्नुभएको छ क्या, उहाँलाई चाहिँ गरिदिनु पर्यो।
अनि तपाईँहरूको माग चाहिँ के? तपाईँहरूको खास
हाम्रो माग त अब त्यही क्षतिपूर्ति उहाँले अब सक्दो दिनु पर्यो हामीलाई,
मूल्याङ्कन गरेर दिनु पऱ्यो होइन?
मूल्याङ्कन गरेर दिनु पर्यो उहाँले जति सक्दो।
ए हवस् भाइ, हवस्, धन्यवाद।
हजुर हवस्। अनि यता माथितिर पनि जानु होला, तपाईँ पत्रकार आउनुभएको छैन?
हजुर हवस् हवस्, हामी जान्छौँ, बुवा र हामी जान्छौँ।
यता माथि पनि जानु होला है, त्यो माथि ठुलो सबभन्दा क्षति भएको ठाउँ त तपाईँलाई देखाउनै बाँकी छ।